नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी नेपालको संघीयता, संघीय शासन प्रणालीको कार्यान्वयन र शासकीय द्वन्द्वका विषयमा कुराकानी गर्नेछौँ। नेपालमा संघीय शासन प्रणाली 8 वर्षमा हिँड्दैछ र यो बीचमा संघीयता सफल कि असफल, संघीयताका कमजोरी र सबल पक्षहरूको मसिनो गरी चर्चा परिचर्चा हुन थालेको छ। जसले संघीयतालाई बलियो बनाउनु पर्ने हो त्यही पक्ष नै संघीयता कार्यान्वयनको चुनौती र संघीयताको कमजोरी असफलतामा छलफल गर्न थालेको छ। खास संघीयता कार्यान्वयन, त्यसको चुनौती, नागरिकको असन्तुष्टि र शासकीय द्वन्द्वको अवस्था अहिले कस्तो देखिन्छ, यो विषयमा लामो समयदेखि नजिकबाट हेरिरहनुभएका एकजना अध्येता डाक्टर प्रकाश भट्टराई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद गोविन्दजी।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
मैले अलिकति पृष्ठभूमिमा बताएँ, यहाँले खास गरी शासकीय द्वन्द्वको पाटोमा लामो समयदेखि काम गरिरहनु भएको छ। भर्खरै यहाँहरूले एउटा अध्ययन सक्नुभयो, नेपालमा संघीयता र शासकीय द्वन्द्वको स्थिति के छ, नागरिकहरू कति सन्तुष्ट छन्, कति असन्तुष्ट छन्।
हजुर
संघीयता पछाडि यसरी व्याख्या गरिएको थियो, सबै कुरा ठिकठाक हुन्छ, नागरिकको असन्तुष्टि पनि कम हुन्छ, द्वन्द्व पनि कम हुन्छ, विकासको गतिले रफ्तार लिन्छ र देश चाहिँ एकदम राम्रो बाटोमा अगाडि हिँड्छ, ग्राभेल भएको बाटो पिच हुन्छ भनेर बुझाइएको थियो।
हजुर
तर तपाईहरूले भर्खरै गरेको अध्ययनले त झन् उल्टो भयावह स्थिति देखायो। खास यहाँहरूको अध्ययनले अहिले सङ्घीय कार्यान्वयनको ठ्याक्कै अवस्था के देखायो, म त्यहीँबाट सुरु गर्छु।
हजुर धन्यवाद गोविन्दजी। अब यो सङ्घीयता कार्यान्वयनको कुरा गर्दाखेरि चाहिँ हामीले यसलाई अलिकति सकारात्मक पाटोबाट पनि हेर्नुपर्छ र यसको अलिकति चुनौतीपूर्ण अवस्था के छ भन्ने I think दुइटै पक्षबाट अलिकति हेर्नुपर्छ। तर अहिले जुन खालको एउटा त्यो आम जनमानसमा जुन खालको एउटा चाहिँ एउटा भाष्य सिर्जना भएको छ, यो सङ्घीयता आइसकेपछि सबै खतम भयो भन्ने खालको कुराहरू त्यो भाष्यले चाहिँ बढी तपाईँको प्राथमिकता पाइरहेको देखिन्छ।
हो
अब यसलाई पोजिटिभ साइडबाट अलिकति सकारात्मक पक्षबाट हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ कम्तीमा तपाईँको दुईटा चरणको निर्वाचनहरू तिनै तहको सङ्घ, प्रदेश र स्थानीय सरकारको दुईटा तहको निर्वाचनहरू शान्तिपूर्ण तरिकाले, तुलनात्मक रूपमा शान्तिपूर्ण तरिकाले सम्पन्न भएका छन्।
हो सम्पन्न भयो।
अब कानुन निर्माणका प्रक्रियाहरू अगाडि बढिरहेका छन्, भलै यो एकदम सुस्त गतिमा, हामीले सोचेभन्दा सुस्त गतिमा र हामीले खोजेका महत्त्वपूर्ण केही कानुन निर्माण गर्न हामीले सकिरहेको छैन, होइन, राज्यले गर्न सकिरहेको छैन, त्यो छ, तैपनि कानुन निर्माणको प्रक्रिया पनि गइरहेछ। र अहिले तिनटै तहको सरकारहरू विभिन्न तपाईँका असहमति, असमझदारी, तपाईँको द्वन्द्व अनि ती सबैका बावजुद पनि कुनै न कुनै तरिकाले सेवा प्रवाहलाई अलिकति चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ कुनै न कुनै रूपमा काम पनि गरिरहेको स्थिति छ, होइन। र त्यस पछाडि गएर चाहिँ यो शासकीय प्रक्रियाको बारेमा नागरिकहरू पनि अलिकति जागरुक, यहाँ काम गर्यो, यहाँ काम गरेन, यहाँनिर चाहिँ सुधार गर्नुपर्छ, यहाँनिर चाहिँ गर्नु, त्यो खालको एउटा त्यो आलोचनात्मक चेत बोकेको त्यो नागरिकहरू पनि त्यो देखिन्छ, होइन। यसको चाहिँ यो सङ्घीयताको अलिकति र कुनै न कुनै तरिकाले शक्तिको एउटा चाहिँ शक्तिको विकेन्द्रीकरण पनि हामी देख्छौँ। किनभने पहिला 25-30 लाख 40 लाख रुपियाँ पुग्ने गाउँपालिकामा, नगरपालिकामा अहिले चाहिँ मिनिमम पनि तपाईँको 25-30 करोडदेखि लिएर चाहिँ त्योभन्दा माथिको बजेटहरू अहिले पुगिरहेको छ।
हो 30 करोड माथि छ।
भलै त्यो भित्रका भ्रष्टाचार, बेथितिका कुराहरू त्यहाँनिर समस्या छ, होइन। यी सबै कुराहरू चाहिँ त्यो यो सङ्घीयताको मलाई राम्रो पक्ष हो जस्तो लाग्छ। र सेवा प्रवाहमा पनि कम्तीमा प्रशासकीय सेवा प्रवाहमा अहिले नागरिकहरूले, तल्लो तहको नागरिकहरूले चाहिँ एक तहको सन्तुष्टि चाहिँ व्यक्त गरेका छन्। भले हजुर हजुर हजुर
यसरी सुरु गरौँ न सर। त्यसो भए सरले जुन सकारात्मक कुरा पनि छ, नकारात्मक छ, अब नकारात्मकलाई चुनौती मान्ने कि नै नकारात्मकै मानेर जाने भन्ने पाटोमा पनि छलफल गरौँला।
हजुर हजुर हजुर
अलिकति यसको सकारात्मक कोणबाट त्यसो भए के के छन् भन्नेबाट सुरु गरौँ। यहाँहरूले सातै प्रदेशमा पुगेर नागरिकहरूलाई सोध्नुभयो, तल पिँढीमा, चौतारामा, खेतबारीमा काम गर्दै गरेका मान्छेहरूले यो सङ्घीयताको सकारात्मक पाटोलाई चाहिँ कसरी बुझेका रहेछन्, के के कुरा सकारात्मक मान्दा रहेछन् र आफ्नो जीवनसँग त्यसलाई कसरी हेर्दा रहेछन्?
हजुर।
जस्तो एउटा यसको महत्त्वपूर्ण पक्ष अथवा सकारात्मक पक्ष मैले सुनेको, हामीले अध्ययनमा चाहिँ देखेको कुरा के भन्दाखेरि चाहिँ कम्तीमा त्यो प्रशासकीय सेवाहरू क्या जुन भनौँ न अब अहिले पनि हुन त नागरिकता बनाउन, पासपोर्ट बनाउन जिल्लाको सदरमुकाम जानै पर्ने, काठमाडौँ आउनै पर्ने कतिपय अवस्थामा त्यो खालको स्थिति पनि छ। तर कम्तीमा प्रशासकीय सेवाहरू चाहिँ हाम्रो त्यो गाउँ गाउँमा पुग्यो, हाम्रो ठाउँ ठाउँमा पुग्यो भन्ने एउटा चाहिँ त्यो भाष्य चाहिँ एकदम त्यो स्थापित भइरहेको एउटा देखिन्छ होइन। दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन त्यो बजेट निर्माण, किनभने पहिला चाहिँ अब सानसानो विकास निर्माणको कामहरूको लागि पनि माग गर्नको लागि चाहिँ जिल्ला सदरमुकाममा आउनुपर्ने अथवा केन्द्र नै धाउनुपर्ने, काठमाडौँ नै धाउनुपर्ने जुन स्थिति छ, अहिले कम्तीमा त्यसको बारेमा स्थानीय तहमै भलै त्यो सबैको पहुँच पुगेको छैन, त्यसको बारेमा त्यो चुनौतीको बारेमा हामी कुरा गरौँला, तर कम्तीमा त्यो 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 विकास निर्माणका कामहरूमा चाहिँ त्यो डिमान्ड गर्ने एउटा चाहिँ त्यो नजिकको सरकार, नजिकको जनप्रतिनिधिहरू चाहिँ उहाँहरूले पाउनु भएको छ। I think त्यो समग्रतामा चाहिँ एउटा सकारात्मक पक्ष चाहिँ मलाई यो जस्तो लाग्छ होइन, त्यो चाहिँ भन्नुहुन्छ होइन।
त्यो चाहिँ भन्नुहुन्छ उहाँहरूले आफैले।
अब चुनौती चाहिँ अब यसका धेरै चुनौतीहरू छन् होइन, र विशेष त अब हामीले अहिले सुनिरहेका कुराहरू जस्तो अब चाहिँ भ्रष्टाचार बढ्यो, त्यस पछाडि गएर चाहिँ केन्द्र र प्रदेश सरकारसँग चाहिँ हाम्रो पहुँचै भएन, त्यस पछाडि गएर हामीले तिरेको करको चाहिँ सही सदुपयोग हुन सकिरहेको छैन, त्यस पछाडि गएर चाहिँ यहीँ काम गरेर खान सक्ने वातावरण छैन, त्यस कारणले गर्दाखेरि चाहिँ हजारौँ युवाहरू चाहिँ देश छोडेर हिँडिरहेका छन्। यी सबै असन्तुष्टिहरू पनि उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। र जति पनि तपाईँको राज्यले दिने सेवा सुविधाहरू छन्, त्यो राज्यले दिने सेवा सुविधाहरूमा चाहिँ सबै नागरिकहरूको पहुँच भएन, निश्चित दलहरूसँग आबद्ध भएका व्यक्तिहरूले चाहिँ त्यसमा बढी फाइदा लिए भने आम नागरिकले चाहिँ कुनै एउटा बिचौलियाको प्रयोग नगरिकन ती खालका सेवा सुविधाहरू चाहिँ लिन सक्ने स्थिति चाहिँ अझै पनि हुन सकेको छैन भन्ने खालका कुराहरू चाहिँ।
जस्तो अघि यहाँले भने जस्तो नागरिकहरूले मैले लिने सेवा कम्तीमा मेरो ढोकामा आइपुग्यो, मैले 4 कदम हिँड्थेँ भने अब मैले 1 कदम हिँड्यो भने त्यो सेवा पाउने सहजता भयो भन्ने अनुभव त गरे, तर सेवाको सहजता र सेवा सँगसँगै उनीहरूले लिने अरू लाभ जुन संघियता सँगसँगै लिनुपर्ने लाभहरू थिए, विकासको लाभहरू, उनीहरूले कुनै चिज गर्न खोज्यो भने त्यसका निम्ति स्थानीय सरकारहरूले गर्ने सहजीकरण, त्यो पाटोमा चाहिँ कतिको खुसी छन् नागरिकहरू?
हजुर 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 गरे हजुर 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 त्यो छैन। जस्तो भनौँ न, हामीले तपाईँको अहिले भर्खरै एउटा गण्डकी प्रदेशलाई एउटा मानेर एउटा अध्ययन गरेका थियौँ होइन। त्यहाँको 10वटा पालिकामा, 5वटा जिल्लाको 10वटा पालिकामा हामीले अध्ययन गर्दाखेरि चाहिँ उनीहरूले 5वटा महत्त्वपूर्ण तपाईँको असन्तुष्टिको पाटोहरू चाहिँ उहाँहरूले राख्नु भएको थियो क्या। जस्तो एउटा चाहिँ के देखियो भन्दाखेरि चाहिँ जस्तो त्यो चाहिँ भनौँ न यो केन्द्र र प्रदेश सरकार हामीबाट एकदमै टाढा भयो। सो एउटा महत्त्वपूर्ण असन्तुष्टि भनेको स्थानीय सरकार कुनै न कुनै हिसाबमा हामीसँग नजिक छ, तर केन्द्र र प्रदेश हामीसँग टाढै भयो, उनीहरूको कार्यक्रम, उनीहरूको नीति, उनीहरूको बजेटमा हाम्रो पहुँचै छैन भन्ने एउटा महत्त्वपूर्ण असन्तुष्टि चाहिँ त्यो देखिएको छ, जस्तो नागरिकहरू तल्लो तहको नागरिकहरूसँग हामी कुरा गर्दाखेरि होइन।
ए
दोस्रो उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ विशेष त के अरे यो जुन सार्वजनिक सेवा त सार्वजनिक सेवा चाहिँ पुगेको छ, विकास पनि पुगेको छ, तर त्यसको जुन गुणस्तर छ नि, त्यो गुणस्तर र तपाईँको चाहिँ यो पहुँच उहाँहरूको क्वालिटीको कुराहरूमा पनि उहाँहरू असन्तुष्ट हुनुहुन्छ भने चाहिँ एक्सेसको कुरामा निश्चित टाढा बाटाहरूको पहुँच छ, हामी आम नागरिकको चाहिँ त्यसमा पहुँच छैन भन्ने खालको चाहिँ दोस्रो चाहिँ असन्तुष्टि चाहिँ त्यो उहाँहरूले व्यक्त गर्नुभएको छ। तेस्रो चाहिँ उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो नागरिकहरूमाथि जुन कर थोपरिएको छ, कर लादिएको छ, त्यो कर पनि हाम्रो जुन तिर्न सक्ने क्षमताभन्दा बढी भयो र हामीले तिरेको करको पनि सही सदुपयोग हुन सकिरहेको छैन भने करको दर र चाहिँ करको उपयोगको बारेमा पनि तेस्रो चाहिँ असन्तुष्टि छ। अनि तेस्रो चाहिँ चौथो कुरा चाहिँ उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो स्थानीय व्यवसायहरू जुन सानातिना साना व्यवसायहरू हुन्छन्, त्यो साना व्यवसायहरूलाई, मध्यम खालका व्यवसायहरूलाई चाहिँ त्यो लगानीको लागि अथवा त्यो व्यवसायहरू सञ्चालन गर्नको लागि चाहिँ उपयुक्त वातावरण भएन। हामीले दोहोरो तेह्रो कर तिर्नुपर्छ, त्यस पछाडि गएर चाहिँ अरू ब्याङ्किङ फेसिलिटीदेखि लिएर अरू जुन सेवा सुविधाहरू चाहिँ छन् ती सेवा सुविधाहरू पनि चाहिँ हाम्रो पहुँचभन्दा बढी भयो अथवा चाहिँ हाम्रो लगानीभन्दा चाहिँ हामीले चाहिँ जति जुन अनुपातमा लगानी गर्छौँ त्यो हिसाबमा चाहिँ छैन भन्ने खालको त्यो खालको कुराहरू पनि गर्नुभएको छ भने अर्को चाहिँ एकदम ग्रिभेन्सेसको कुरा, विशेष गरी स्थानीय सरकारले जुन उपलब्ध गराउने जुन अवसरहरू हो नि, चाहे त्यो तालिमको कुरा होस्, चाहे त्यो जागिरको कुरा होस्, चाहे त्यो यस्ता खालका जुन अवसरहरू छन् त्यसमा पनि विभेद भयो भन्ने खालको कुराहरू चाहिँ त्यो महत्त्वपूर्ण असन्तुष्टिका चाहिँ पाँचवटा पक्षहरू चाहिँ नागरिकहरूले राख्नु भएको छ र यो संघीयता आएर पनि यो कुराहरूमा चाहिँ अझै सुधार हुन सकेको छैन भन्ने खालको कुराहरू चाहिँ उहाँहरूको छ।
थेग्न नसक्ने गरी भयो। अघि पहुँचको कुरा गर्नुभयो नि यहाँले, जस्तो केन्द्र र प्रदेश सङ्घीयताबाट हामीसँग काहीँ न काहीँ लिङ्केज हुनुपर्थ्यो, तीन तहको सरकारसँगै नागरिक पनि लिङ्केज भएर जानु पर्थ्यो, तर हामीभन्दा टाढा रह्यो भन्ने पाटोमा जस्तो केन्द्र र प्रदेश सरकार स्थानीय तहसँग नागरिक जोडिएपछि बाँकी त स्थानीय सरकार जोडिनु पर्ने हो, नागरिक आफै जोडिनु पर्छ र प्रदेश र केन्द्रसँग कसरी जोडिनु पर्छ भन्ने अध्ययनले देखाउँछ र नागरिकहरू कसरी जोडिन चाहन्छन्?
हजुर हजुर हो। नागरिकहरूको अपेक्षा चाहिँ के रहेछ भन्दाखेरि जस्तो सबै उहाँहरूका समस्याहरू सवालहरू चाहिँ स्थानीय सरकारले मात्रै सम्बोधन गर्न सक्दैन हैन। त्यहाँ त्यो स्थानीय क्षेत्रमा रहेको तपाईँको एउटा यो अतिदलीयकरणको अवस्था, अनि त्यसबाट चाहिँ निश्चित वर्गको चाहिँ त्यो स्रोतमाथिको हाली मुहाली हैन, त्यो सबै कुराहरूलाई सम्बोधन गर्न कहिलेकाहीँ त्यो सम्बोधन हुँदैन, आफ्ना कुराहरू गुनासोहरू सुनवाई हुँदैन। सुनवाई नभइसके पछाडि चाहिँ त्यो सुन्ने निकाय खै त? स्थानीय सरकारले हामीलाई हेप्यो भने अथवा स्थानीय सरकारले हाम्रो कुराहरू सुनेन भने हाम्रा कुराहरू सुनाउने, हाम्रा गुनासोहरू सुनाउने निकाय खै त? प्रदेश एकदमै टाढा छ, सङ्घ पनि एकदमै टाढा छ। अनि त्यस कारणले गर्दा चाहिँ कतिपय जस्तो अहिले हामीले देखिरहेछौँ नि त, तपाईँको जस्तो प्युठानको चाहिँ गुठीको, दाङको तपाईँको चाहिँ गुठीको जग्गाको कुरालाई चाहिँ काठमाडौँमा आएर प्रोटेस्ट हुन्छ। त्यहाँको तलको तपाईँको स्थानीय चाहिँ प्रशासनले कुनै चाहिँ मुद्दाहरू चाहिँ लिन खोजेन भने मान्छेहरू चाहिँ तपाईँको हिँड्दै आएर काठमाडौँमा आएर प्रोटेस्ट गर्ने खालको छ।
मधेसबाट त्यत्रो मान्छे हिँड्दै हिँड्दै आइपुगे मिटर ब्याज पीडितहरू।
तपाईँको चाहिँ अब यो मिटर ब्याज पीडितहरू, तपाईँको लघुवित्त सहकारी पीडितहरू त्यहाँ समाधान नहुँदाखेरि चाहिँ काठमाडौँमा आएर चाहिँ प्रोटेस्ट गर्नुपर्ने, सुनाउनु पर्ने चाहिँ त्यो खालको स्थिति छ। भनेपछि त्यो सुनाउनको लागि चाहिँ हामीलाई एकदमै धेरै कष्ट भयो। हाम्रो त्यो स्थानीय सरकारले। हजुर हजुर
यसमा नि प्रकाश सर, जनप्रतिनिधिहरू छन् नि, फेरि प्रदेश तहको सङ्घीय संरचनामा प्रदेश सांसदहरू छन्, प्रदेश सभा सदस्य छन्, सङ्घीय संसदमा पनि सांसदहरू छन्।
हजुर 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 हजुर।
उहाँहरूको काम के रहेछ त? उहाँहरूले कम्तीमा त्यो कुरा त उहाँहरूले लिङ्केज गर्नुपर्ने, उहाँहरूको कुनै भूमिका देखिँदो रहन्छ?
त्यो चाहिँ अब यस्तो छ, अब यो चाहिँ कस्तो छ भने यो सङ्घीयतामा गइसके पछाडि एक न एक हिसाबमा चाहिँ तपाईँको त्यो के भन्छ, यो मेरो क्षेत्राधिकार पर्दैन। जस्तो कुनै समस्या आयो भने चाहिँ यो मेरो क्षेत्राधिकारमा पर्दैन, यो स्थानीय सरकारकोमा पर्छ, यो प्रदेशकोमा पर्छ, यो सङ्घकोमा पर्छ भनेर त्यो खालको त्यो पन्सिने खालको प्रवृत्ति छ हैन।
ए
र कतिपय चाहिँ हाम्रा त्यो समस्याहरू, हाम्रा मुद्दाहरू, हाम्रा सवालहरू यति धेरै छन् कि तपाईँको एउटा सांसदले, एउटा प्रदेशको सांसदले अथवा एउटा सङ्घीय सांसदले चाहिँ त्यो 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 समाधान गरेर समाधान गर्न सक्ने स्थिति पनि छैन। फेरि सबै तपाईँको यो जनप्रतिनिधिहरूको पनि आफ्नो क्षमताको कुराहरू हुँदो रहेछ। र कतिपय चाहिँ त्यो एकदमै बढी क्षमतावान पहुँच भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले कुनै न कुनै रूपमा त्यसलाई चाहिँ थामथाम थुमथुम पार्ने प्रयास गर्नुभएको छ भने सबैसँग त्यो खालको क्षमता, त्यो त्यो विषयवस्तुहरूलाई समाधान गर्न सक्ने, त्यो लिङ्केज गराइदिन सक्ने त्यो खालको क्षमता पनि छैन। र त्यसले गर्दाखेरि पनि चाहिँ धेरैवटा मुद्दाहरू चाहिँ अलिकति ओझेलमा पर्ने अनि उहाँहरूले त्यो सडकमै आएर प्रोटेस्ट गर्नुपर्ने के। त्यो हाम्रो अहिलेको त्यो अध्ययनले पनि के देखाएको छ भने हामीले 660वटा तपाईँको शासकीय द्वन्द्वका घटनाहरूलाई चाहिँ हामीले त्यो अध्ययन गर्दाखेरि चाहिँ करिब करिब 37% तपाईँको चाहिँ त्यो घटनाहरूमा चाहिँ नागरिकहरू चाहिँ कुनै न कुनै रूपमा तपाईँको त्यो शासकीय द्वन्द्वमा संलग्न छ, एज अ विरोधकर्ताको रूपमा अथवा कुनै हिंसात्मक उसको रूपमा अथवा तपाईँको मेमोरेन्डम त्यो दिने कुराहरूमा होइन, त्यो हिसाबमा चाहिँ कुनै न कुनै रूपमा ऊ राज्यसँग चाहिँ तपाईँको चाहिँ द्वन्द्वमा तपाईँको संलग्न भएको चाहिँ देखिन्छ।
ए ए यो शासकीय द्वन्द्व बढ्यो कि घट्यो भन्ने म एकछिनमा सरसँग चर्चा गर्छु नै।
हजुर हजुर
त्योभन्दा अगाडि जस्तो तिनै तहका सरकारबीच जस्तो नागरिक दुई सङ्घ र प्रदेशसँग टाढा छौँ भनेर जसरी फिल गरे, नजिकको सरकारसँग पनि अघि यहाँले भनेअनुसार पहुँचका हिसाबले, करका हिसाबले, पारदर्शिताका हिसाबले, गुणस्तरको कामको गुणस्तरका हिसाबले, सेवाको गुणस्तरका हिसाबले जुन तहको असन्तुष्टि छ तीन तहका सरकार बीचको सम्बन्धको लिङ्केज चाहिँ के देखिन्छ?
हजुर हजुर
स्थानीय सरकार प्रदेशसँग, प्रदेश चाहिँ सङ्घसँग।
छ। अब यस्तो छ, अब हाम्रो अब संविधान त हेर्ने हो भने हामी त्यहाँ विभिन्न संयन्त्रहरू छन्।
हो, छुट्टा छुट्टै अधिकार भनेर तोकिएकै छ होइन,
जस्तो भनौँ न अब तपाईँको चाहिँ राष्ट्रिय त्यो यो के अरे नेसनल कोअर्डिनेसन काउन्सिल छ, राष्ट्रिय समन्वय परिषद छ, प्रदेश समन्वय परिषद छ, त्यस पछाडि गएर चाहिँ हाम्रो यो प्राकृतिक स्रोत तथा वित्त आयोग छ, अर्को तपाईँको यो इन्टरगभर्मेन्टल यो फिस्कल यो वित्त व्यवस्थापनको प्रणालीहरू छ भने त्यहाँ विभिन्न खालका चाहिँ एकदम औपचारिक संयन्त्रहरूको व्यवस्था गरिएको छ।
संयन्त्रहरू छन्।
त्योदेखि बाहेक पनि जस्तो अहिले हामीले त्यहाँ हेरिरहेछौँ कि कहिलेकाहीँ तपाईँको मुख्यमन्त्रीहरूको भेला अथवा चाहिँ तपाईँको प्रदेशका चाहिँ
हो, भेला मात्रै होइन, प्रोटेक्सनै हुन्छ उहाँहरूको नागरिक स्टाइलले।
यो तपाईँको चाहिँ प्रदेशका चाहिँ तपाईँको यो अटर्नी यो न्यायाधिवक्ता महान्यायाधिवक्ताहरूको भेला, प्रदेशका चाहिँ योजना त्यो प्रदेश योजना आयोगका तपाईँको उपाध्यक्षहरूको भेला, यस्ता खालका विभिन्न औपचारिक अनौपचारिक संयन्त्रहरू चाहिँ सक्रिय छन्।
हो
त्यस्तै तरिकाले चाहिँ हाम्रो यो के भन्छ यो अनुसूची 7 देखि जुन 9 सम्म जुन अधिकारका कुराहरू छन् ती संविधान त पनि छ। अनि अर्को तपाईँको अन्तर सरकार ऐन जुन अन्तर सरकार यो समन्वय ऐन सञ्चालन ऐन छ जुन 2077 को होइन, त्यसमा पनि चाहिँ त्यो तीन तहको सरकारको चाहिँ अधिकारहरूको बारेमा स्पष्टता छ। तर के छ भन्नुहुन्छ भने यो हामीले त्यो व्यवस्थामा अब संविधान त सैद्धान्तिक रूपमा चाहिँ हामीले सङ्घीयता भन्यौँ, तर हाम्रो मनोवैज्ञानिक रूपमा साइकोलोजिकल फेडरलिजम भन्छु म होइन, त्यो मनोवैज्ञानिक सङ्घीयता चाहिँ अहिले पनि तपाईँको चाहिँ केन्द्रीकृत छ होइन। र अहिले पनि त्यो सबैजनाले त्यो नेतादेखि लिएर तपाईँको नागरिकसम्म पनि त्यो हामी कम्प्लिटली पूर्ण रूपमा चाहिँ हामी सङ्घीयकरण भइसकेको छैन कि समाधान माथि नै छ, सङ्घले नै गर्छ, माथिकै नेताहरूले गर्छ। र अहिले तपाईँको बजेट पनि हेर्नुभयो भने जस्तो अहिले 82-83 को बजेट हेर्नुभयो भने तपाईँको करिब करिब 70% बजेट चाहिँ सङ्घ सरकारले कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ भने 30% तपाईँको 19 खरब मध्ये करिब करिब 5 खरब 588 बिलियन भनौँ न, त्यति चाहिँ तपाईँको तल सङ्घ र के अरे प्रदेश र स्थानीय सरकारलाई जान्छ।
प्रदेशलाई स्थानीय
र त्यो मध्ये पनि तपाईँको चाहिँ त्यो 588 मध्ये पनि आधाभन्दा बढी चाहिँ तपाईँको त्यो सशर्त अनुदानको रूपमा जान्छ। भनेपछि त्यो तल गर्न सक्ने जुन त्यो स्पेस छ नि, त्यो स्पेस एकदमै कम छ।
माथि नै कन्ट्रोल भयो।
भनेपछि त्यो सबै त्यो तीन तहको बिचको जुन त्यो जुन संविधानत व्यवस्था गरिएका अधिकारहरूको जुन बाँडफाँड छ, विशेष त साझा अधिकारको चाहिँ त्यो कार्यान्वयनको सवालमा चाहिँ ठुलो चुनौती छ। र अहिले पन्साउने भन्छ जस्तो अब शिक्षाको कुरा अब कता राख्ने त, अब हुन त अब संविधान त तपाईँको स्थानीय सरकारलाई माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारले चाहिँ हेर्ने भन्ने खालको कुरा छ।
हो, दिए अधिकार दिएछ।
अब त्यहाँ पनि अब चाहिँ छ कि अब यो चाहिँ भनौँ न अब माध्यमिक तहमा राख्ने कि अथवा स्थानीय तहमा राख्ने कि अथवा माथि लिने, अब
अहिलेको शिक्षा विधेयकले माथि केही समय माथि ल्याउने भनेर छलफल भइरहेछ।
के भइरहेको छ। र शिक्षकहरूको पनि एउटा माग चाहिँ के छ भने होइन यो त माथि नै हामी चाहिँ सङ्घको अधीनमा हुनुपर्छ भन्ने खालको हिसाबको चाहिँ कुराहरू गइरहेछ।
हो,
भन्नु मतलब यो तीन तहको सरकारको चाहिँ मैले देखेको एउटा महत्त्वपूर्ण त्यो चुनौती भनेको चाहिँ जबसम्म त्यो हामी यो मनोवैज्ञानिक रूपमा चाहिँ हामी अब चाहिँ यो तीन तहमा चाहिँ शक्तिको अभ्यास गर्ने हो, अधिकारहरूको अभ्यास गर्ने हो र यसको लागि चाहिँ हामी सबै यो तिनै तहको सरकारका चाहिँ नेतृत्वकर्ताहरू चाहिँ प्रिपेयर्ड हुनुपर्छ है, तयार हुनुपर्छ भन्ने खालको त्यो फिलिङ चाहिँ अझै आउन सकिरहेको छैन।
अझ जिम्मेवारीको बढी अभ्यास गर्नु।
त्यो चाहिँ एकदमै चाहिँ त्यो
यसमा चाहिँ म अलिकति यसलाई मनोवैज्ञानिक यहाँले कुरा गर्नुभयो, तपाईँ राजनीतिलाई पनि नजिकबाट चिन्नुहुन्छ।
हजुर
जस्तो त्यही व्यक्ति हिजो प्रदेशमा थियो, ऊ मुख्यमन्त्री पनि थियो र विभिन्न मन्त्रालयको जिम्मेवारी लियो, प्रदेश सांसद भयो, त्यही व्यक्ति फेरि अहिले सङ्घमा आयो, सङ्घमा मन्त्री पनि भयो, प्रदेश सभाको नेतृत्व गरेको मान्छे सङ्घीय सरकारमा आयो।
हजुर हजुर हजुर।
प्रदेशमा आउँदा उसले सङ्घसँग गुनासो गरिरह्यो, अहिले त्यही मान्छे सङ्घमा आउँदा फेरि तल प्रदेशलाई दिने कुरा उसले नियन्त्रण गर्न खोजिरहेछ। यसको मनोवैज्ञानिक कारण चाहिँ अध्ययनको क्रममा के भेटिन्छ र तपाईँको राजनीतिक चेतले के भन्छ?
अब यसमा चाहिँ यो कस्तो रहेछ भने अहिले जस्तो जेनरली सबै ठाउँमा हामीले यसो हेर्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ सबैजनाले आफ्नै हातमा, स्रोत र शक्ति चाहिँ सबै आफ्नै हातमा राखौँ भन्ने हुँदो रहेछ के। जस्तो भनौँ न अब म सङ्घको मन्त्री छु अथवा सङ्घको प्रतिनिधि छ भने समाधान चाहिँ सङ्घले दिने हो भन्ने हिसाबमा चाहिँ मैले व्याख्या गर्छु। किनभने यदि मैले त्यो सङ्घलाई चाहिँ तपाईँको बढी बढायो गरेर चाहिँ मैले व्याख्या गरिनँ भने के हुन्छ भन्दाखेरि चाहिँ मैले मेरो आफ्नै भूमिका, मेरो आफ्नै जिम्मेवारीलाई चाहिँ मैले अलिकति अन्डरमाइन गरेको जस्तो एउटा चाहिँ महसुस हुँदो रहेछ होइन। र भनेपछि आफू जुन ठाउँमा बसेको छ त्यो ठाउँमा चाहिँ जस्तो अब अहिले तपाईँको स्थानीय सरकारको जनप्रतिनिधिहरूसँग कुरा गर्नुभयो भने यो प्रदेश भनेको चाहिँ यो सङ्घ र स्थानीय सरकारको बिचमा यो चाहिँ यो स्पिड ब्रेकरको रूपमा यो स्पिड ब्रेकरको रूपमा काम गर्यो।
शक्ति त्यतै वरिपरि केन्द्रित गर्न भए पुग्छ भन्ने छ, बिचौलिया हो भन्ने छ सिधै भाषामा भन्दा।
हाम्रो चाहिँ डाइरेक्ट तपाईँको सङ्घ सरकारसँग चाहिँ जुन एउटा सम्बन्ध चाहिँ कायम हुन सक्थ्यो त्यो चाहिँ यो प्रदेशले गर्दाखेरि चाहिँ रोक्यो भन्ने खालको छ।
रोक्यो।
अब यता सङ्घको पनि कुरा हेऱ्यो भने चाहिँ अब त्यो एक खालको त्यो ऊ हेर्दाखेरि चाहिँ यो अब प्रदेश अब अहिले राखिहाल्यो, संविधानमा राखिहाल्यो होइन, अब यसलाई चाहिँ अब कुनै न कुनै रूपमा चाहिँ हामीले अगाडि लानुपर्छ भन्ने खालको छ। तर यसलाई अझै अधिकार सम्पन्न बनाउनको लागि र यसलाई चाहिँ अझै त्यो के भन्छ त्यो अलिक अलिकति बनाउनको लागि चाहिँ सङ्घले पनि त्यति धेरै चासो दिएको छैन भने प्रदेशमा पनि जुन लेभलको तपाईँको चाहिँ एउटा सक्रियता हुनुपर्थ्यो, जुन लेभलबाट चाहिँ उहाँहरूले चाहिँ अलिकति एग्रेसिभली आफ्नो कुराहरू राख्न सक्नुपर्थ्यो, त्यो कुराहरू चाहिँ राख्न सकिरहेको छैन। र यसको चाहिँ मेन प्रभाव भनेको चाहिँ यो राजनीतिक पार्टीको संरचनासँग पनि जोडिएको हुँदो रहेछ क्या। किनभने हाम्रो राजनीतिक पार्टीको संरचना एकदम केन्द्रीकृत छ, सबै पार्टीहरूको होइन, मुख्य पार्टीहरूको केन्द्रीकृत संरचना, इभन नयाँ पार्टीहरूको पनि तपाईँको केन्द्रीकृत संरचना छ।
ए कमिटीका हिसाबले उहाँहरू सङ्घीय अनुसारको प्रदेश कमिटी पनि छ, स्थानीय पनि छ, गाउँ पनि छ, तर निर्णय सबै केन्द्रबाट हुन्छ।
छ निर्णय सबै केन्द्रबाट हुन्छ, त्यो पनि एकदम निश्चित एक दुईजना व्यक्तिबाट हुन्छ होइन। भनेपछि त्यो पार्टीको जबसम्म संरचना चाहिँ त्यो सङ्घीयकरण हुँदैन नि, भन्नु मतलब प्रदेश सरकार बनाउने निर्णय चाहिँ एउटा निश्चित पार्टीको प्रदेश कमिटीले चाहिँ जबसम्म पाउँदैन नि, त्यो नपाउन्जेलसम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो शक्ति अहिले त्यो माथि नै हुने देखिन्छ होइन।
प्रदेश कमिटीले जिम्मा लिनु पर्यो, निर्णय गर्न सक्नु पर्यो।
र अर्को चाहिँ के पनि देखिन्छ भन्नुहुन्छ भने जस्तो चाहिँ हाम्रो संविधानमा त स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृत, प्रदेश सरकारको सचिव, मुख्य सचिवहरू चाहिँ सङ्घबाट चाहिँ तपाईँको अबको कम्तीमा 10 वर्ष, अझै 10 वर्ष चाहिँ यहाँबाट उ गर्ने भन्ने छ।
हो, सङ्घ सरकारले तोक्छ। हो,
जस्तो अहिले तपाईँको अस्ति त्यो बजेट, स्थानीय सरकारको बजेट आउने बेलामा 211वटा, 200 भन्दा बढी तपाईँको स्थानीय सरकारहरूले प्रमुख प्रशासकीय अधिकृत बिना नै आफ्नो बजेट ल्यायो होइन। भन्दा मतलब अब त्यो मुख्य तपाईँको जुन त्यो योजना बनाउनेदेखि लिएर सबै कुराको चाहिँ त्यसलाई त्यो नेतृत्व गर्नुपर्ने त्यो प्रमुख प्रशासकीय अधिकृत नभइकन तपाईँको 200 भन्दा बढी स्थानीय सरकारहरूले चाहिँ आफ्नो बजेट ल्यायो होइन।
गर्ने प्रशासनिक नेतृत्व गर्ने चिज मान्छे छैन।
भनेपछि त्यो खालको स्थिति छ। त्यस्तै अब तपाईँको प्रदेशको स्थितिमा पनि त्यहाँ मैले तपाईँको 5 वर्ष त्यहाँ रेगुलरली बसेको चाहिँ त्यो स्टाफहरूको जुन सरकारी कर्मचारीहरूको सङ्ख्या एकदमै न्यून छ होइन। भनेपछि त्यो 3 महिना 4 महिनामा फेरिने खालको छ। भनेपछि त्यो एक खालको त्यो पोलिसी स्टेबिलिटी भएन कि, त्यो नीतिगत स्थायित्व पनि भएन। किन व्यक्ति स्थायी अलिकति एउटा निश्चित समयसम्म बसेको भए त्यो स्थायित्व आउँथ्यो र त्यो नीतिगत स्थायित्व नहुँदाखेरि, प्रशासनिक स्थायित्व नहुँदाखेरि चाहिँ तपाईँको सरकार लामो समय 3 वर्ष 4 वर्ष 5 वर्ष टिके तापनि त्यो सरकारले चाहिँ धेरै काम गर्न सक्छ। किन सरकारसँग त राजनीतिक अधिकारहरू मात्रै हुन्छ, भनेपछि प्रशासनिक अधिकार त स्टिल त्यो
हामी सङ्घीयताको 8 वर्षमा 12-15 पटक सरकार परिवर्तन भएको भइसक्यो होइन।
भइसक्यो। हजुर हजुर हजुर
जे सङ्घमा हुन्छ प्रदेशमा फेरि त्यही असर गर्छ।
हजुर हजुर हजुर
जस्तो यो सङ्घीयताको जुन कार्यान्वयनको चुनौतीको कुरा छ नि, त्यो चुनौतीको कुराको असन्तुष्टिको लेभल राजनीति तहमा पनि छ कि अथवा आम नागरिक बिचमा मात्रै यो सङ्घीयताको जुन कार्यान्वयन राम्रोसँग भएन, प्रदेश काम छैन, स्थानीय सरकारलाई अझै बलियो बनाउन सकिएन भन्ने जुन हाउगुजी भाष्य बनाइन्छ त्यो भाष्यको प्रभाव मात्रै नागरिकमा पुगेको हो।
हजुर।
यो चाहिँ चेतनशील नागरिक र राजनीति तहमा पनि त्यो असन्तुष्टि छ कि छैन?
त्यो यसको दुईटै पक्ष छ। मैले हेर्दाखेरि चाहिँ एउटा के छ भन्नुहुन्छ भने एउटा त्यो वर्गलाई, नेपालको एउटा वर्गलाई, त्यो कति पर्सेन्ट छ मलाई थाहा छैन, त्यसलाई जुनसुकै शासन व्यवस्था आए पनि उसलाई खासै केही मतलब छैन।
फरक पर्दैन।
किनभने ऊ चाहिँ आफ्नो काम गरेर खान्छ, बिहान दिउँसो बेलुका उसलाई त्यो खान पायो भने अथवा आफ्नो त्यो जीवन निर्वाह गर्न पायो भने ऊ ह्याप्पी छ, ऊ सन्तुष्ट छ होइन। उसलाई त्यो यो सबै शासन व्यवस्था, अब शासन व्यवस्थाको बारेमा कसले बहस छलफल गर्छ भन्दाखेरि चाहिँ दुईवटा पक्ष, एउटा चाहिँ राजनीतिक पार्टीमै आबद्ध चाहिँ नेता कार्यकर्ताहरूले यसमा छलफल गर्ने हो, बहस छलफल गर्ने हो। दोस्रो भनेको चाहिँ अलिकति राजनीतिक चेत भएका चाहिँ व्यक्तिहरूले चाहिँ यसमा शिक्षक कर्मचारी, नागरिक समाज, मिडिया होइन, तपाईँको अब यो व्यावसायिक क्षेत्रका व्यक्तिहरू होइन, भनेपछि यो दुईटा वर्गले तपाईँको गर्ने हो।
शिक्षक, कर्मचारी हैन, विभिन्न सामाजिक क्षेत्रमा सक्रिय मान्छे।
त्यो भनेको चाहिँ त्यो हरेक यो सोसाइटीलाई चलाउने भनेको चाहिँ त्यो तलदेखि माथिसम्म भनेको चाहिँ एउटा सानो समूहले त्यो होल तपाईँको चाहिँ त्यो भाष्यलाई चाहिँ त्यो गाइड गर्ने, त्यसलाई चाहिँ त्यो बहसमा ल्याउने भनेको चाहिँ एउटा सानो समूह हुँदो रहेछ। त्यो चाहिँ हरेक समुदायमा चाहिँ तपाईँको 2%, 5%, 4% र यो बिचको चाहिँ तपाईँको त्यो बहसलाई छलफललाई हेर्ने हो भने चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ एक खालको व्यक्तिहरूले चाहिँ एक खालको मान्छेहरूले चाहिँ यसलाई ऱ्यान्डमली उहाँहरूले अध्ययन गरेको छैन, केही गरेको छैन, तर सामाजिक सञ्जालमा सुनेको भरमा अथवा चाहिँ तपाईँको चाहिँ चिया पसलमा सुनेको भरमा अथवा चाहिँ तपाईँको विभिन्न चाहिँ त्यो मिडियामा आएको भरमा र विभिन्न तपाईँको चाहिँ त्यो अनौपचारिक बहसहरूमा चाहिँ आएको भरमा चाहिँ यो सङ्घीयताको काम छैन भन्ने एउटा भाष्य राख्नेहरू पनि हुनुहुन्छ। अर्को चाहिँ अलिकति तपाईँको यसलाई चाहिँ कस्टको हिसाबबाट जस्तो चाहिँ यो चाहिँ हामी नेपाल जस्तो मुलुकमा चाहिँ जस्तो अहिले हेर्ने भने करिब करिब 7वटा प्रदेशलाई चाहिँ त्यो बजेट गएको बजेट हेर्ने भने करिब करिब तपाईँको चाहिँ 1 खरब जस्तो बजेट चाहिँ तपाईँको त्यो प्रदेशलाई गएको छ, त्यो प्रशासकीय र उसको गरेर तपाईँको सङ्घबाट गएको बजेट एक भनेपछि नेपाल जस्तो मुलुकमा चाहिँ 1 खरब बजेट चाहिँ त्यो यो बेतुकको चाहिँ एउटा चाहिँ संरचनामा किन खर्च गर्ने भन्ने हिसाबमा चाहिँ अलिकति कस्टको हिसाबमा चाहिँ यो प्रदेशको काम छैन, विशेष गरी सङ्घीयता काम छैन भन्ने मतलब चाहिँ प्रदेशको काम छैन भन्ने हिसाबमा चाहिँ त्यो गर्नेहरू पनि हुनुहुन्छ।
प्रशासनिक छैन, बन्द। हो हो
भने तेस्रो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो सङ्घीयता कसरी आयो, किनभने यो त एउटा नेपालमा एउटा कन्फ्लिक्ट, एउटा द्वन्द्व व्यवस्थापनको टुलको रूपमा होइन, किनभने शक्तिको विकेन्द्रीकरण भयो र विभिन्न तपाईँको चाहिँ ऐतिहासिक रूपमा तपाईँको पछाडि परिएका समुदायहरूको चाहिँ एउटा चाहिँ त्यो अधिकार अथवा चाहिँ त्यो शक्तिको बाँडफाँड हुन सक्यो भने चाहिँ वास्तवमा यो अलिकति द्वन्द्वलाई चाहिँ यो समाजमा रहेको चाहिँ सामाजिक, राजनीतिक, आर्थिक द्वन्द्वहरूलाई चाहिँ समाधान गर्न सक्छ, सङ्घीयता चाहिँ एउटा सोलुसन हुन समाधान हुन सक्छ भन्ने हिसाबमा चाहिँ हजुर हजुर हजुर
हो हो हो। अब यो सोल्युसन भयो कि द्वन्द्व बढायो भन्नेमा अब हामी एकछिन छलफल गर्छौँ। तपाईँ व्यक्ति विषय र विशेषमा हुनुहुन्छ। हामी सङ्घीयता कार्यान्वयन, त्यसका चुनौती र शासकीय द्वन्द्वका विषयमा छलफल गरिरहेका छौँ। सङ्घीयताले जे अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसार हामी ठिक ठाउँमा छौँ अथवा छैनौँ। सङ्घीयता प्रकाश सरले भने जस्तो विभिन्न द्वन्द्वको समाधान गर्ने टुलका रूपमा हामीले ल्यायौँ, त्यसले द्वन्द्व बढायो कि घटायो त? बढाएका द्वन्द्वहरूलाई कसरी समाधान गर्न सकिन्छ? यो बाटोमा हामी छलफल जारी राख्नेछौँ। हामीसँगै रहनुहोला। तपाईँ व्यक्ति विषय र विशेषमा हुनुहुन्छ। हामी सङ्घीय शासन प्रणालीका दीर्घकालीन चुनौती, त्यसको समाधानको पाटोमा छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अध्येता डाक्टर प्रकाश भट्टराई। यहाँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद।
हामीले अघि सङ्घीयताको चुनौती र त्यसको कार्यान्वयन असन्तुष्टिको पाटोमा कुरा गऱ्यौँ। अब अलिकति द्वन्द्वको पाटोमा कुरा गरौँ, जो यहाँको आफ्नो विज्ञताको विषय पनि हो।
हजुर हजुर।
सङ्घीयतालाई अघि यहाँले अन्तिमतिर पहिलो सेसनको टुङ्ग्याउँदै गर्दा के भन्नुभयो भने द्वन्द्व व्यवस्थापनको एउटा टुलका रूपमा सङ्घीयता आयो। सङ्घीयताले द्वन्द्वको व्यवस्थापन गर्यो कि भित्रभित्र द्वन्द्व बढाइरहेछ? अध्ययनले के देखाउँछ?
अब एक हिसाबले भन्दाखेरि चाहिँ यसले द्वन्द्व व्यवस्था, किनभने हामी एउटा लामो त्यो 10 वर्ष सशस्त्र युद्ध अनि मधेस आन्दोलन त्यो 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 एउटा जुन जुन प्रक्रियाबाट हामी आयौँ नि होइन, अहिले जस्तो त्यो त्यो प्रक्रियाबाट हेर्दाखेरि चाहिँ वास्तवमा सङ्घीयताले त्यो खालको एउटा चाहिँ त्यो ठुलो खालको चाहिँ एउटा त्यो शासकीय द्वन्द्व अथवा चाहिँ तपाईँको राजनीतिक द्वन्द्वलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ एउटा लेभलमा एउटा एउटा मत्थर गराउने काम अथवा चाहिँ एउटा चाहिँ त्यो एउटा दिगो शान्तिको लागि चाहिँ सुनिश्चितता गर्ने कुरामा चाहिँ, किनभने नेपालमा चाहिँ अब यो शान्ति प्रक्रियामा शान्ति सम्झौतामा हस्ताक्षर भएको पनि 20 वर्ष चाहिँ यो नोभेम्बरमा, यो मङ्सिरमा चाहिँ 20 वर्ष पुग्दैछ होइन।
ठुलो खालको द्वन्द्व चाहिँ यसले व्यवस्थापन गर्यो भयो।
भन्नाको मतलब चाहिँ हामीले तर अध्ययनले, विश्वव्यापी रूपमा अध्ययनले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ 40% भन्दा 40% भन्दा बढी शान्ति सम्झौताहरू चाहिँ हस्ताक्षर भएको 5 वर्षसम्म फेरि भङ्ग भएर चाहिँ ती मुलुकहरू, ती सोसाइटी राज्यहरू चाहिँ तपाईँको द्वन्द्वमा जान्छन्, ठुलो द्वन्द्वमा जान्छन् भन्ने छ।
ए फेरि द्वन्द्वमा जान्छन्।
तर हामीले त्यो शान्ति प्रक्रिया पछाडि चाहिँ हाम्रो जुन त्यो ठुलो खालको द्वन्द्व छ त्यो द्वन्द्वलाई चाहिँ हामीले 20 वर्षसम्म चाहिँ भलै यसका चाहिँ विभिन्न तपाईँको चाहिँ पाटोहरू अझै टुङ्गिन बाँकी छन् होइन, जस्तो सङ्क्रमणकालीन न्यायका कुराहरू यी सबै कुराहरू टुङ्गिन बाँकी छन्, तर कम्तीमा त्यो एउटा चाहिँ त्यो लार्ज स्केल जुन ठुलो स्तरको चाहिँ जुन राजनीतिक हिंसा छ त्यसलाई चाहिँ न्यूनीकरण गरेछ।
यसका शान्ति प्रक्रियाका पाटोहरू टुङ्गिन अझै बाँकी छ।
र I think सङ्घीयताले मेरो विचारमा चाहिँ सङ्घीयताले एउटा चाहिँ महत्त्वपूर्ण काम के गरेको छ भने कम्तीमा त्यो विभिन्न तपाईँको जाति समुदाय भाषा भाषी मान्ने व्यक्तिहरूको चाहिँ एउटा जुन पोलिटिकल जुन एकोमोडेसन भन्छ नि, त्यो राजनैतिक तपाईँको चाहिँ त्यो एउटा समावेशीकरणको हिसाबमा चाहिँ भलै अब त्यो सबैजना सन्तुष्ट त छैन होइन, तर एउटा हिसाबको राजनीतिक समावेशीकरणको लागि र एउटा राजनीतिक अधिकारहरू अभ्यास गर्नको लागि चाहिँ त्यो एउटा थलो चाहिँ एउटा निर्माण गरेको छ। अब यो कति खर्चिलो छ, कति महँगो छ, यसले काम गरेको छ कि छैन, यसले भ्रष्टाचार बढायो कि घटायो कि होइन, अधिकार तल पुग्यो पुगेन, त्यो आफ्नो बहसमा छ। तर त्यो एउटा अभ्यास गर्ने एउटा थलो चाहिँ दिएको छ र यसलाई क्रमशः सुधार गर्दै लान सकिन्छ होइन। एउटा त्यो द्वन्द्व व्यवस्थापनको हिसाबबाट हेर्दा चाहिँ एउटा त्यो महत्त्वपूर्ण जस्तो लाग्छ मलाई, नम्बर 1 है। नम्बर 2 चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जस्तो त्यो शक्तिको विकेन्द्रीकरणको प्रक्रिया सुरु भएको छ तर त्यो सुस्त छ के। जस्तो 8 वर्षमा जुन हिसाबमा त्यो प्रदेश र स्थानीय सरकार तहमा चाहिँ जुन अधिकारहरू पुग्नु पर्थ्यो त्यो अधिकारको जुन त्यो गति छ त्यो गति चाहिँ अलिक सुस्त भयो। त्यसलाई अझै स्पिड तरिकाले लान सकेको भए, अधिकारहरू लान सकेको भए चाहिँ आउँदैछ
विभिन्न जुन कानुनहरू आउँदैछ, ऐनहरू पारित हुन्छ, विधेयकहरू, त्यसले त केही सहज बनाउला नि।
त्यसले केही सहज बनायो होइन। त्यो खालको त्यो सुस्त प्रक्रिया भयो क्या। त्यो सुस्त प्रक्रिया हुँदाहुँदै पनि चाहिँ कम्तीमा एउटा अभ्यास गर्ने चाहिँ भएछ, त्यसले पनि एउटा लेभलको तपाईँको द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्ने काम गरेको छ। तर त्यति हुँदाहुँदै पनि यो सङ्घीयताको चाहिँ त्यो एउटा गलत ढङ्गको कार्यान्वयनको कारणले गर्दाखेरि चाहिँ फेरि अर्को साइडबाट हेर्दाखेरि चाहिँ शासकीय द्वन्द्वहरू बढिरहेको देखिन्छ होइन। त्यो चाहिँ अहिलेको रियालिटी हो।
हो हो।
भलै त्यो सङ्ख्यामा त्यो एकदम बृहत्तर स्तरमा तपाईँको चाहिँ त्यो देशव्यापी रूपमा चाहिँ छैन, सानो सानो स्केलमा साना साना विभिन्न सवालहरूमा चाहिँ त्यो केन्द्रित छ होइन। जस्तो तपाईँको विकाससँग सम्बन्धित द्वन्द्व अथवा प्राकृतिक स्रोतसँग सम्बन्धित द्वन्द्व, जातीय सांस्कृतिक आधारमा भएका द्वन्द्वहरू अथवा राजनीतिक प्रकृतिका द्वन्द्वहरू, यस्ता खालका द्वन्द्वहरू चाहिँ देखिएका छन्। तर त्यो सानसानो स्केलमा सानसानो तहमा चाहिँ त्यस्तो खालको देखिएको छ भने हजुर
जस्तो अघि यहाँले भन्नुभएको थियो नि 670 द्वन्द्व, 660वटा द्वन्द्वका प्रकारहरूलाई अध्ययन गर्नुभयो यहाँले।
660वटा हामीले एक वर्ष एक वर्षको त्यो।
त्यो एक वर्षमा त्यति द्वन्द्वहरूलाई अध्ययन गर्दा सङ्घीयतासँगै जोडिएका शासकीय द्वन्द्वहरू कति प्रतिशत छन्?
हजुर हजुर
अघि यहाँले भनेको जस्तो सांस्कृतिक रूपमा विभिन्न त्यहीँ पनि पहिले सङ्घीयता नहुँदा पनि त पानी धारो कुलाको द्वन्द्व त भइ नै रहन्थ्यो।
भइरहन्थ्यो।
त्यस्तो खालको सङ्घीयतासँग हिजो पनि द्वन्द्व भएका, अहिले सङ्घीयता चाहिँ भइरहने कस्ता खालका द्वन्द्व छन् र सङ्घीयतासँग जोडिएको द्वन्द्वको प्रकृतिलाई चाहिँ कसरी अध्ययनले देखाएको छ?
अब यसमा चाहिँ पहिले चाहिँ हामीले यो शासकीय द्वन्द्वको परिभाषाबाटै जानुपर्ने हुन्छ होइन। जस्तो हामीले अध्ययनमा चाहिँ शासकीय द्वन्द्व भनेको के हो त भन्ने हिसाबमा हामीले परिभाषित गर्दा चाहिँ विशेष त तपाईँको एउटा भनेको चाहिँ जुन कानुन छ, कहिलेकाहीँ कानुन हुँदाखेरि पनि त्यो कानुनले पनि द्वन्द्व ल्याउँछ, कहिलेकाहीँ कानुन नहुँदाखेरि पनि तपाईँको त्यसले द्वन्द्व ल्याउँछ।
नहुँदा पनि द्वन्द्व।
भनेपछि सङ्घीयताको एउटा महत्त्वपूर्ण आधार अथवा सङ्घीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण आधार भनेको पुराना कानुनहरूलाई विस्थापित गर्ने र नयाँ कानुनहरू निर्माण गर्ने, जुन चाहिँ अहिले सङ्घीय मोडल अनुसार होइन। भनेपछि त्यो कानुन कहिलेकाहीँ नहुँदाखेरि, कानुन इन्कम्प्लिट हुँदाखेरि, कानुन गुणस्तरीय क्वालिटीवाला नहुँदाखेरि चाहिँ त्यसले ल्याउने द्वन्द्वहरू। जस्तो हामीले चाहिँ एउटा चाहिँ कानुन को कारणले गर्दाखेरि चाहिँ कसरी द्वन्द्वहरू आएको छ, कानुन नहुँदा, कानुन हुँदा, कानुन गुणस्तरीय नहुँदा त्यसले कसरी द्वन्द्वहरू ल्याएको छ, त्यसलाई चाहिँ हामीले एउटा लेभलको शासकीय द्वन्द्व भनेर यो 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 सङ्घीयताको सन्दर्भमा चाहिँ हामीले परिभाषित गरेको छ।
कानुन हुँदा
दोस्रो भनेको चाहिँ कानुन कार्यान्वयन गर्ने जुन हाम्रा संयन्त्रहरू छन्, जुन हाम्रा इन्स्टिट्युसन्सहरू छन्, संस्थाहरू छन् होइन, त्यो संस्थाहरूले चाहिँ कतिको प्रभावकारी ढङ्गले काम गर्यो।
संस्थाहरू छन्।
जस्तो भनौँ न अब प्रहरी भयो, प्रशासन भयो, स्थानीय सरकार तिनै तहका स्थानीय प्रदेश सङ्घ सरकारहरू भए, अनि त्यो सरकारभित्रका पनि विभिन्न अङ्गहरू होइन, जस्तो चाहिँ सङ्घभित्र पनि विभिन्न चाहिँ तपाईँका ती विभागहरू छन्, ती मिनिस्ट्रीहरू पनि छन्।
हो, छन्, मिनिस्ट्री अन्तर्गतका फरक फरक संयन्त्रहरू छन्।
भनेपछि ती खालका तपाईँको संस्थागत संयन्त्रहरूले चाहिँ आफ्नो जिम्मेवारी, आफूले पाएको जिम्मेवारी चाहिँ सङ्घीयताको मर्म अनुसार निर्वाह गरे कि गरेनन् होइन, र मर्म भने त्यसलाई पनि हामीले शासकीय द्वन्द्वको रूपमा हामीले परिभाषित गरेको छ।
द्वन्द्वमा अध्ययन गर्नुभयो,
अनि तेस्रो भनेको चाहिँ त्यो कानुन निर्माण गर्ने व्यक्ति, ती संयन्त्रहरू, ती संस्थागत संयन्त्रहरूलाई चाहिँ नेतृत्व गर्ने जुन पावरमा बसेका, शक्तिमा बसेका व्यक्तिहरू हुन्छन्, ती शक्तिमा बसेका व्यक्तिहरूले चाहिँ शासक गर्नेहरूले चाहिँ कस्तो खालको व्यवहार गरे, कस्तो तरिकाले चाहिँ कुनै समस्या आउँदा, कुनै प्रब्लम आउँदाखेरि चाहिँ उनीहरूले कसरी रियाक्ट गरे होइन, त्यसलाई पनि हामीले शासकीय द्वन्द्व भनेर यसरी चाहिँ हामीले यो तिनवटा चाहिँ महत्त्वपूर्ण पक्षहरूमा चाहिँ शासकीय द्वन्द्वलाई हामीले परिभाषित गरेका छौँ।
शासन गर्नेहरू भनौँ न।
र यो हेर्दा चाहिँ यो 660वटा हामीले जुन हेरेका छौँ त्यो 660वटै तपाईँको यो शासकीय द्वन्द्व नै हुन्। हामीले हेर्दाखेरि हामीले सबै त्यो घटनाहरू त्यसमा रेकर्ड गरेको छैन, तर हामीले त्यो मिडिया मोनिटरिङ र हाम्रो स्थलगत अध्ययनबाट हेर्दाखेरि चाहिँ त्यसमा हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ 274वटा घटनाहरू चाहिँ तपाईँको विकाससँग सम्बन्धित द्वन्द्वहरू होइन, विकास रिलेटेड ती सानादेखि ठुलासम्म स्केलका चाहिँ द्वन्द्वहरू छन् होइन।
ए त्यो जस्तो विकाससँग अरू यहाँले भन्नु होला, म त्यसैमा जोडेँ, त्यसका विकाससँग जोडिएको द्वन्द्व देखियो भने त्यसको एक्टरहरू पब्लिकदेखि शासकसम्म सबै छन् कि पब्लिक बढी छन्?
त्यस्तै हजुर हजुर सबै छन्। जस्तो त्यसमा तपाईँको हामीले चाहिँ तपाईँको चारवटा त्यो तिन चारवटा तपाईँको चाहिँ हामीले देखाएको छ।
ए
एउटा चाहिँ तपाईँको द्वन्द्व कस्तो छ भने एउटा चाहिँ राज्य र गैर राज्य पक्ष होइन, जस्तो चाहिँ अब त्यो गैर राज्यमा अब नागरिक, निजी क्षेत्र, विभिन्न तपाईँको स्वार्थ समूहहरू, विभिन्न तपाईँको चाहिँ यो भनौँ न अब शिक्षकहरू नै भयो अथवा तपाईँ कर्मचारीहरू भयो अथवा स्वास्थ्यकर्मीहरू भयो होइन, अनि उद्योग व्यवसायी भयो, नागरिक जोडिएका संस्था।
नागरिक र नागरिक जोडिएका सङ्घ संस्थाहरू भनौँ न।
भनेपछि एउटा चाहिँ तपाईँको त्यो कस्तो छ भने राज्य र गैर राज्य पक्षको द्वन्द्व छ होइन। अर्को कस्तो छ भन्दाखेरि चाहिँ त्यो राज्यका विभिन्न निकायहरू बिच तपाईँको मन्त्रालय मन्त्रालय बिचको द्वन्द्व अथवा तपाईँको चाहिँ वनको र तपाईँको चाहिँ खानेपानीको द्वन्द्व, सडक र चाहिँ अर्कोको द्वन्द्व, बन्द त्यो द्वन्द्व भनेपछि त्यो राज्यकै निकायहरू बिच पनि छ भने अर्को चाहिँ तपाईँको गैर राज्य पक्षहरू बिच पनि छ त्यो खालको द्वन्द्वहरू पनि।
ए सडक र वनको त झन् कति छ कति छ।
भनेपछि यो फरक फरक खालको आयामबाट चाहिँ हामीले त्यसलाई परिभाषित गर्ने त्यो द्वन्द्वका पक्षहरूको बारेमा चाहिँ हामीले गरे। त्यो भित्र पनि अब कुन कुन छ भनेर पनि हाम्रो त्यो डिटेलमा छ, त्यसमा अहिले हामीसँग नजाउँ, तर त्यो खालको चाहिँ एउटा देखिन्छ होइन। भनेपछि एउटा चाहिँ त्यो यो विकाससँग सम्बन्धित चाहिँ 274वटा हामीले घटनाहरू हामीले रेकर्ड गर्यौँ। अर्को चाहिँ तपाईँको यो राजनैतिक प्रकृतिका द्वन्द्वहरू चाहिँ 243वटा होइन।
ए
अनि तपाईँको यो जातीय सांस्कृतिक रिलेटेड सम्बन्धित चाहिँ तपाईँको 98वटा र यो वातावरण र प्राकृतिक स्रोतसँग सम्बन्धित द्वन्द्वहरू चाहिँ हामीले 45वटाको चाहिँ हामीले अध्ययन गऱ्यौँ होइन। भनेपछि यो कम्प्लिट एउटा पिक्चर त होइन, योभन्दा अझै धेरै तपाईँको सानो स्कुलमा अथवा मिडियामा नआएको, हाम्रो स्थलगत अध्ययनले नभेटेका यस्ता अरू पनि होलान्, तर यो 660वटाको चाहिँ हेर्दाखेरि चाहिँ
त एउटा आँखी झ्याल त हो नि यो, देशभरिको सङ्घीयतासँग जोडिएको शासकीय द्वन्द्वको एउटा आँखी झ्याल त हो नि त।
एउटा आँचल। अनि यसमा हेर्दा चाहिँ के देखियो भन्दाखेरि इन्ट्रेस्टिङली चाहिँ यो सङ्घीयता कार्यान्वयनमा गइसके पछाडि चाहिँ विकाससँग सम्बन्धित द्वन्द्वहरू चाहिँ बढिरहेको छ कि अहिले।
ए हिजोको तुलनामा बढ्दैछ।
जस्तो हिजोको तुलनामा चाहिँ तपाईँको विकाससँग सम्बन्धित द्वन्द्वहरू बढिरहेको छ, किनभने यो अधिकार क्षेत्रहरूको स्पष्टता छैन। अनि प्लस अब त्यो नागरिकहरूमा एउटा चाहिँ यो भ्रष्टाचार अनि यस्ता यस्ता यी ढिलासुस्ती यसका अलिकति त्यो चेतना पनि बढाएको छ, ती खालको कुराहरूलाई मिडियाले पनि रिपोर्ट गरिरहेछ होइन। भनेपछि त्यो विकाससँग सम्बन्धित तपाईँको चाहिँ विकासको शासनसँग सम्बन्धित द्वन्द्वहरू चाहिँ अलिकति बढिरहेको र जीवन सङ्ख्या चाहिँ बढेको देखिन्छ यो एक वर्षको मात्र तथ्याङ्क हेर्दा।
यसको कारण चाहिँ जस्तो नागरिकको अपेक्षा बढ्यो, त्यसको गुणस्तर र पारदर्शिता घट्यो, त्यसका कारणले पनि बढ्या हो कि द्वन्द्व?
त्यो पनि एउटा पक्ष छ। त्यो सँगसँगै चाहिँ जस्तो चाहिँ त्यो विकास शासन प्रणाली कसरी सञ्चालन भयो, विकास शासनको जुन जुन विकासको बजेट छ तलसम्म गएको, त्यसमा कसले नियन्त्रण गरिरहेको छ, त्यसबाट को लाभान्वित भएको छ होइन, त्यो तल्लो तहको जनता भएको छ कि अथवा एउटा निश्चित वर्ग मात्रै भएको छ। अनि त्यसले चाहिँ त्यो मान्छेलाई चाहिँ त्यसको विरुद्धमा चाहिँ प्रोटेस्ट गर्न, विरोध गर्न अथवा मुद्दा हाल्न, कानुनी लडाइँमा जानको लागि चाहिँ त्यो नागरिकहरूलाई अथवा विभिन्न समूहहरूलाई चाहिँ अभिप्रेरित गर्दो रहेछ होइन। अनि त्यो चाहिँ अनि फेरि अहिले त्यो कस्तो नि विकासको स्थानीयकरण त भएको छ नि त, बजेट तलब गएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो यति धेरै त्यो साना ठुला विकास योजनाहरू चाहिँ त्यो तल तलसम्म छन्। अनि त्यसमा चाहिँ कुनै न कुनैमा त्यो नागरिकले वाच गरेर हेरिरहेको छ क्या। अनि जहाँ चाहिँ उसले त्यो इन्जस्टिस भएको, अन्याय भएको अथवा चाहिँ त्यो भ्रष्टाचार भएको चाहिँ फिल गर्छ, त्यस्तो खालको कुराहरूमा चाहिँ देखिन्छ होइन। अनि अर्को चाहिँ तपाईँको के देख्यो भने जस्तो यो राजनीतिक प्रकृतिको चाहिँ हामीले हेर्दाखेरि 243वटा जस्तो यो राजनीतिक प्रकृतिको चाहिँ भनेको चाहिँ जस्तो अब यसमा चाहिँ तपाईँको यो जुन प्रदेशको चाहिँ जुन प्रदेशमा हामीले देखिरहेको सत्ता सङ्घर्षका चाहिँ घटनाहरू जस्तो चाहिँ यो विगतमा देखियो नि हामीले, जस्तो चाहिँ एउटा सरकार बनाउने फेरि गर्ने, अनि त्यसमा चाहिँ तपाईँको 30 दिन पनि नटिक्ने होइन, त्यो खालको कुराहरू छ।
200 हो। त्यो चाहिँ कस्तो हो? राजनीतिक प्रकृति भनेको कस्तो हो खास? सरकार बनाउने गिराउने होइन।
अनि अर्को चाहिँ यो अनुदान कटौती, त्यस पछाडि गएर चाहिँ तपाईँको स्थानीय बजेटहरूको बहिष्कार गर्ने, बजेटहरू
ए तिनै तहको सरकारको अधिकारसँग जोडिएको द्वन्द्व पनि यसैमा राजनीतिक द्वन्द्वमा आयो।
जोडिएको कुराहरू, अनि तपाईँको त्यो कार्यकारी गतिरोधका कुराहरू, अनि कतिपय ठाउँमा तपाईँ इलेक्सनको जस्तो यो मतगणना विवादहरू, अनि तपाईँको त्रुटिपूर्ण मतदाता सूची होइन, निर्वाचनसँग सम्बन्धित प्रदर्शनका कुराहरू पनि छन्। अनि त्यस पछाडि चाहिँ यो नक्कली अनुमति पत्र अनि देखिँदै चाहिँ जस्तो चाहिँ तपाईँको यो खरिद प्रक्रियासम्मको चाहिँ त्यो भ्रष्टाचारका आरोपहरू, अनि सरकारी कर्मचारी र स्थानीय कर्मचारीहरूको प्रदर्शनका कुराहरू, डेमोन्स्ट्रेसनको कुराहरू, यो विधेयकको सँग लिएर, त्यस पछाडि गएर चाहिँ तपाईँको यो विद्यार्थी अनि सङ्घ संस्था, पत्रकार होइन, व्यवसायी सङ्घ संस्थाहरूले गरेका चाहिँ विरोध प्रदर्शनका कुराहरू, अनि अझै अब यसमा चाहिँ अहिलेको मोस्ट रिसेन्ट यो लास्ट इयरको कुराहरू चाहिँ यो राजतन्त्र समर्थकहरूको प्रदर्शन, त्यो पनि एउटा चाहिँ ठुलो एउटा घटनाको रूपमा चाहिँ आयो। भनेपछि यस्ता खालका तपाईँको चाहिँ राजनीतिक प्रकृतिका द्वन्द्वहरू पनि चाहिँ हामीले चाहिँ देखाएका छौँ।
अघि यहाँले विकासको द्वन्द्व बढेको छ भन्नुभयो नि, राजनीतिक द्वन्द्वको ग्राफ चाहिँ के छ?
हजुर। र अब हामीले हेर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ विकासका द्वन्द्वहरू बढिरहेको छ होइन। अब राजनीतिक घटनाहरू चाहिँ तपाईँको चाहिँ के अरे हामीले त अब त्यो कस्तो भने अब हामी अब यो 3 वर्षको डेटा हामीले कलेक्ट गरेका छौँ, यो चाहिँ एक वर्षको मात्रै हो, हामीले त्यसलाई तुलनात्मक अध्ययन त गरेको अहिले गरेका छैन, हामी गर्दैछौँ होइन।
किन त्यो सम्बन्धित विषय हुन्। गर्दै हुनुहुन्छ।
तर यो एक वर्षको, यो वर्षको योभन्दा अघिल्लो वर्षको हेर्दाखेरि चाहिँ यो 2024 2025 को हेर्दाखेरि चाहिँ यो राजनीतिक प्रकृतिका घटनाहरू चाहिँ अलिकति कम र विकाससँग सम्बन्धित द्वन्द्वहरू चाहिँ अलिकति बढेको छ।
ए बढे।
र अर्को इन्ट्रेस्टिङली चाहिँ यसमा के पनि देखियो भन्दाखेरि चाहिँ यो जुन जातीय सांस्कृतिक द्वन्द्वहरू छ नि, यो द्वन्द्वहरूको सङ्ख्या चाहिँ जसरी तपाईँको यो शान्ति प्रक्रिया पछाडि अथवा संविधान निर्माण गर्नुभन्दा अगाडि चाहिँ जुन रफ्तारमा थियो, जुन गतिमा चाहिँ ती जातीय सांस्कृतिक द्वन्द्वहरू थिए, ती द्वन्द्वहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ अलिकति त्यो सङ्ख्यामा चाहिँ कम हुँदै आएको।
ए बिउतिन थाले।
तर यसको एउटा खतरनाक पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ यो सङ्ख्यामा कम भए तापनि चाहिँ यो अरू प्रकृतिको द्वन्द्वभन्दा चाहिँ जातीय सांस्कृतिक द्वन्द्व चाहिँ यदि तपाईँको चाहिँ बढ्यो भने चाहिँ एकदम छिटै बढ्ने, कोशी प्रदेशको नामाकरणको कुरा अथवा तपाईँको चाहिँ यो पाथीभराको चाहिँ जुन त्यो चाहिँ जुन विवाद छ होइन, त्यो केबल कार निर्माणको विवाद, अब त्यसलाई हामीले त्यसलाई चाहिँ जातीय सांस्कृतिक लेन्सबाट हेर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै छिटो बढ्ने अनि एकदमै त्यसले चाहिँ हिंसात्मक रूप लिने त्यस्तो खालको पनि चाहिँ हामीले चाहिँ देखिरहेको छ।
भयावह, किनभने हामीले कोशी प्रदेशमा देख्यौँ होइन।
र अर्को चाहिँ यो प्राकृतिक स्रोतसँग सम्बन्धित द्वन्द्वहरू चाहिँ हामीले यो 45वटा मात्रै घटनाहरू हामीले रेकर्ड गरेको छ। त्यो अब हुन त यो पनि एउटा नेपालको कन्टेक्स्टमा एकदमै ठुलै नै हो, तर यसलाई हामीले चाहिँ त्यो ठ्याक्कै त्यो मिडियामा आएको
हो नि, किनभने प्रकृति त सबैको साझा हो, यसैमा पनि द्वन्द्व हुने भने त यो 45 घटना पनि सामान्य विषय होइन।
सबैको साझा सामान्य विषय होइन। अनि यो चाहिँ तपाईँको कस्तो देखिन्छ भन्दा चाहिँ यस्तो यो सबै घटनाहरूको चाहिँ जस्तो अब हामीले चाहिँ त्यो भौगोलिक वितरण हेऱ्यो भने चाहिँ त्यो बागमती प्रदेश विशेष गरी भौगोलिक हिसाबमा हेर्दा चाहिँ बागमती प्रदेश विशेष गरी काठमाडौँमा केन्द्रित छ क्या।
हो, म त्यो यहाँलाई सोध्नेवाला थिएँ, यहाँले भन्नुभयो।
अनि त्यो चाहिँ त्यसको कारण चाहिँ के रहेछ भनेर हामीले केलाउँदाखेरि चाहिँ त्यो तल स्थानीय र प्रदेशमा पनि समाधान हुन नसकेका ती विवादहरू पनि काठमाडौँमै आइपुग्दो रहेछ क्या होइन।
ए काठमाडौँ आइपुग्यो। ए विवाद चाहिँ भलै पश्चिमको छ पूर्वको छ, त्यो द्वन्द्व चाहिँ काठमाडौँ रोकेछ।
पूर्वको छ, त्यसको त्यो प्रदर्शन, त्यो विरोध, त्यसको लिगल ब्याटल, त्यो सबै कुराहरू चाहिँ तपाईँको काठमाडौँमा भइरहेको छ होइन।
ए
र गर्दाखेरि चाहिँ त्यो हामीले त्यो रेकर्ड गरेको यो मध्ये चाहिँ मोर देन 50% भन्दा बढी चाहिँ तपाईँको शासकीय द्वन्द्वका चाहिँ त्यो इभेन्ट घटनाहरू चाहिँ काठमाडौँ केन्द्रित अथवा बागमती प्रदेश केन्द्रित चाहिँ हामीले देखाएका छौँ होइन। एउटा त्यसको चाहिँ एउटा त्यो, अनि अर्को चाहिँ यो लास्ट इयरको एउटा चाहिँ यो आर्थिक पक्षसँग जोडिएका शासकीय द्वन्द्वहरू क्या, जस्तो यो लघुवित्त, सहकारी पीडित होइन, त्यस पछाडि गएर चाहिँ यो मिटर ब्याज होइन, यस्ता खालका चाहिँ तपाईँको चाहिँ यो आर्थिक पक्षहरूसँग चाहिँ त्यो देखिएको छ।
हो।
र अर्को एकदमै हामीले यो वर्ष अझै त्यो नोटिस गरेको चाहिँ हामीले चाहिँ यो विवादका यो द्वन्द्वका घटनाहरू मात्रै रेकर्ड गरेका छैनौँ क्या, विवाद समाधानका के कस्ता प्रयासहरू भएका छन् भनेर पनि हामीले चाहिँ रेकर्ड गर्दाखेरि चाहिँ करिब करिब यो 660वटा घटनाहरूमध्ये चाहिँ तपाईँको करिब करिब तपाईँको चाहिँ 16% घटनाहरू चाहिँ त्यो विवाद समाधानसँग छ। त्यो विवाद समाधान चाहिँ कतिपय तपाईँको त्यो दुई पक्षबीचको राज्य र तपाईँको होइन एकदमै कम छ।
तर यो त धेरै कम सङ्ख्या भयो नि।
र त्यसमा पनि तपाईँको चाहिँ यो प्राकृतिक स्रोत र वातावरणसँग सम्बन्धित त्यो द्वन्द्वका कुराहरूमा चाहिँ त्यो समाधानको चाहिँ त्यो मेडिएसन त्यो त्यस्ता खालका चाहिँ घटनाहरू चाहिँ अलिकति बढी देखिएको छ भने अन्य यो डेभलपमेन्ट, यो विकास, राजनीति, जातीय संस्कृतिसँग सम्बन्धित घटनाहरूमा चाहिँ त्यो अलिकति कम छ।
राजनीति।
र कतिपय चाहिँ तपाईँको अहिले सर्वोच्च अदालतमा मुद्दाहरू पनि छ, जस्तो प्रदेश सरकारहरूले हालेका मुद्दाहरू ती वर्षौँदेखि अनिर्णित भएर बसेका छन्, स्थानीय सरकारले हालेका मुद्दाहरू छन्, कतिपय अवस्थामा व्यक्तिले हालेका मुद्दाहरू पनि छन् होइन। र त्यसको बारेमा हामीले अहिले यो वर्ष चाहिँ हामीले अध्ययन गरेका छैनौँ होइन। त्यो पनि अर्को छुट्टै पाटो छ, किनभने त्यो संवैधानिक इजलासबाट निरूपण गर्नुपर्ने विषयवस्तुहरू पनि चाहिँ छन् होइन, त्यसको चाहिँ छुट्टै कुराहरू छ।
जस्तो प्रकाश सर, यो द्वन्द्वलाई मैले केही समय अगाडि एउटा आफैले एउटा रिपोर्टिङ गरेको थिएँ, झगडियाले चलाएको देश भनेर।
हजुर हजुर हजुर
योसँग सम्बन्धित यो छ कि छैन भनेर मैले सोध्न चाहेँ। जस्तो विकासको कुरा, चाहे राजनीतिको कुरा, चाहे अर्थव्यवस्थाको कुरा, मुलुकको प्रधानमन्त्री, राष्ट्रपति, मुलुकका उच्च तहका सबै व्यक्ति विरुद्ध काहीँ न काहीँ अदालतमा मुद्दा परेको देखिन्छ।
हजुर
एक हिसाबले मुद्दा पर्नु भनेको त झगडिया भयो उहाँहरू। अब सङ्घीयताको कार्यान्वयन र यसको शासकीय द्वन्द्वसँग यो देश झगडियाहरूको देश हो भन्नेको रिफ्लेक्सन चाहिँ देखिन्छ कि देखिँदैन?
त्यो देखिन्छ। त्यो कस्तो भन्दाखेरि चाहिँ त्यो यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ वास्तवमा हामीले खोजिरहेको, किन हामीले अब जेनरली हाम्रो संविधानले चाहिँ व्यवस्था गरेको शासकीय जुन मोडल संरचना छ नि, त्यो शासकीय संरचना भनेको चाहिँ एउटा आधुनिक राज्यको परिकल्पना गरिएको छ कि होइन, एउटा चाहिँ एकदम आधुनिक राज्यको परिकल्पना गरिएको छ जहाँ चाहिँ तपाईँको कानुनको शासन हुन्छ, जवाफदेहिता हुन्छ, पारदर्शिता हुन्छ होइन, हुँदै हुँदै गएर चाहिँ एकदम यो समाजवाद उन्मुख चाहिँ राज्य हुन्छ भन्ने खालको कुराहरू चाहिँ त्यो कुराहरू लेखिएको छ।
हो।
तर हामीले अभ्यास गरिरहेको जुन शासकीय मोडल छ, त्यो शासकीय मोडल भनेको चाहिँ त्यो एकदम त्यो यो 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 के भन्छ यसलाई सोसल गभर्नेन्स, यो चाहिँ सामाजिक मूल्य मान्यता, हाम्रो चिन्जानको आधारमा हामी निर्णय हुन्छ, चिन्जानको आधारमा हाम्रो काम कुनै अफिसमा चाहिँ कुनै सरकारी कार्यालयमा चाहिँ काम कति छिटो हुने र कति ढिलो हुने भन्ने कुराको बारेमा चाहिँ हाम्रो सम्बन्धको आधारमा हुन्छ।
र कति ढिलो हुने भन्ने भर पर्छ। होइन, अस्पतालको सेवा त त्यसमा छ भने अरू त हुने नै भयो।
हामीले कुनै पनि खालको राजनीतिक नियुक्ति अथवा कुनै पनि खालको तलदेखि माथिसम्म चाहिँ नियुक्ति पाउने कि नपाउने कुरामा पनि हाम्रो योग्यता, कुनै एउटा व्यक्तिको योग्यता क्षमता भन्दा पनि हाम्रो एउटा निश्चित त्यो सत्तामा शक्तिमा बसेको व्यक्तिहरूसँगको हाम्रो सम्बन्ध कस्तो छ त्यसले चाहिँ तपाईँको निर्धारण गर्छ।
पहुँच।
भनेको चाहिँ एकातर्फ हाम्रो संविधानले चाहिँ आधुनिक राज्य प्रणालीको परिकल्पना गर्छ होइन, जहाँ चाहिँ तपाईँको हरेक व्यक्तिले चाहिँ आफ्नो अधिकारहरूलाई बिना कुनै भनौँ न अवरोध चाहिँ अभ्यास गर्न सक्ने खालको परिकल्पना गरेको छ भने जब त्यो कुरा चाहिँ तपाईँको सेवा लिने कुरामा अथवा तपाईँको चाहिँ कुनै अवसर पाउने कुराहरूमा चाहिँ छ, त्यसमा चाहिँ त्यो खालको स्थिति छैन। अनि त्यसले गर्दा चाहिँ के हुँदो रहेछ, त्यो नागरिकहरूको असन्तुष्टि बढ्दो रहेछ क्या, त्यो ग्रिभेन्स बढ्दो रहेछ। बढिसके पछाडि चाहिँ मान्छे मुद्दामा जाने, आन्दोलन गर्ने अथवा तपाईँको चाहिँ ढुङ्गामुढा गर्ने, ताला लगाउने होइन। जस्तो भनौँ न अहिले हेर्नु अब मेयर र
असन्तुष्टि पोख्ने तरिकाहरू जे जे सकिन्छ त्यो अपनाउने भयो।
मेयर र उपमेयरको विवाद तपाईँले गर्दाखेरि अहिले कतिवटा काठमाडौँकै बजेट आएको छैन, तपाईँको चाहिँ कतिवटा चाहिँ तपाईँको चाहिँ त्यो हरूको आएको छैन होइन।
बजेटै काठमाडौँकै बजेट आएको छैन, कति मधेसतिरको अझै पनि 11वटा स्थानीय तहको छैन।
त्यस्तै तरिकाले चाहिँ त्यो खालको स्थिति भनेपछि यो सबैले चाहिँ के छ भन्दा चाहिँ तपाईँको दलभित्र पनि त्यो खालको चाहिँ झगडा, अनि यो दलभित्रको झगडा, दलभित्रको चाहिँ त्यो कुराको चाहिँ रिफ्लेक्सन चाहिँ त्यो शासकीय प्रणालीमा पनि हुने रहेछ क्या। किनभने दल लोकतान्त्रिक भयो, दल चाहिँ त्यो खालको निर्णय प्रक्रिया छ, विकेन्द्रीकृत निर्णय प्रक्रिया छ भने त्यसको पनि शासन प्रक्रिया पनि त्यसको चाहिँ झल्किने। हाम्रो त अब दल केन्द्रित शासन व्यवस्था हो नि त, दललाई चाहिँ सर्वोच्च उसमा राखेर
दल कस्तो छ त्यही कुरा रिफ्लेक्सन हुने हो शासन प्रणालीबाट।
त्यसको आधारमा अनि जो राजनीतिक पार्टी कसरी चलाएको छ त्यसको आधारमा चाहिँ।
जस्तो हामी अन्तिमतिर छौँ, जस्तो यहाँले जुन खालको द्वन्द्वहरू भन्नुभएको छ नि, एउटा सङ्ख्यात्मक ग्राफै यहाँले पेश गर्नुभयो, त्यो द्वन्द्व सङ्घीयताको लेन्सबाट समाधान गर्न सकेन भने त्यो थप हिंसामा परिणत हुने र त्यसले भयावह रूप लिने सम्भावना कति छ?
हजुर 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 हजुर। छ, त्यो कस्तो छ भन्नुहुन्छ भने जस्तो अहिले चाहिँ त्यो द्वन्द्वहरू सानसानो रूपमा चाहिँ प्रकट भइरहेको छ क्या, सानसानो मुद्दाहरू जस्तो चाहिँ लघुवित्तको कुरा अथवा सहकारीको कुरा होला, अथवा तपाईँको मिटर ब्याजको कुरा होला, अथवा उखु किसानको कुराहरू होला, अथवा कर्मचारीको कुराहरू होला, अथवा शिक्षकहरूको कुराहरू होला, स्वास्थ्यकर्मीहरू भन्दा त सबै त्यो महत्त्वपूर्ण जुन सेवा प्रवाह गर्ने जुन निकायमा बस्ने व्यक्तिहरू छन् र जुन तपाईँको तल्लो तहका नागरिकहरू छन्, ती नागरिकहरू चाहिँ राज्यसँग शासन सत्तामा बसेका व्यक्तिहरू जोसुकै पार्टी बसोस् उनीहरूसँग एकदमै असन्तुष्ट छन् हैन। कुनै न कुनै रूपमा उनीहरूको त्यो असन्तुष्टिको ग्राफ बढिरहेको छ र यो असन्तुष्टिको ग्राफ चाहिँ अझै बढ्दै जाने हो भने, अझै बढ्दै जाने हो भने चाहिँ यसले चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ एउटा ठुलो त्यो चाहिँ त्यो प्रोटेस्टको रूपमा अगाडि आउने अथवा त्यसलाई चाहिँ त्यो खालको एउटा सोसियल इनस्टेबिलिटी, सामाजिक त्यो भनौँ न एउटा चाहिँ अस्थिरता चाहिँ बढाउने खालको चाहिँ त्यो खालको पनि देखिन्छ।
शासन व्यवस्थामा बस्नेहरूले समयमा ध्यान दिनु पर्यो, आउन सक्छ। अब यसको समाधानमा एउटा मात्रै मेरो अन्तिममा प्रश्न, यहाँले निष्कर्षमा के भन्नुभएको छ भने केन्द्रीकृत मानसिकता, दक्षता र पारदर्शिताको अभाव, सङ्घबाट कर्मचारीको नियुक्ति, नागरिकको कमजोरी सहभागिता, महिला दलित अल्पसङ्ख्यकहरूको अर्थपूर्ण सहभागिता, सङ्घीय सरकार र प्रदेश सरकार बीचको समन्वय, कानुनको पुनरावलोकन नहुनु र गुणस्तरीय नहुनु भन्ने जुन कारणहरू 6-7 वटा कारणहरू दिनुभएको छ, त्यसको एउटा मात्रै शब्दमा भन्ने हो भने, एउटा वाक्यमा भन्ने हो भने समाधान के हो?
हजुर हजुर अब समाधान ठ्याक्कै एउटा वाक्यमा त अब मैले हेर्दाखेरि चाहिँ यसका चार पाँचवटा पक्षहरू छन्। जस्तो एउटा चाहिँ मुख्य कुरा अधिकार क्षेत्रको स्पष्टता जरुरी छ हैन। जस्तो अधिकार क्षेत्रहरूको तीन तहको सरकारको अधिकार क्षेत्रको स्पष्टता र त्यो बुझाउनु जरुरी छ। त्यस पछाडि गएर चाहिँ त्यो जुन अन्तर सरकार जुन संयन्त्रहरू छन् त्यसलाई अलिकति चाहिँ सक्रिय र त्यो सुदृढ बनाउने त्यो खालको कामहरू पनि गर्नुपर्ने छ। त्यस पछाडि गएर चाहिँ हाम्रो जुन त्यो कानुन निर्माणको क्षमता, गुणस्तरीय कानुन निर्माण गर्ने जुन क्षमता छ त्यो क्षमतालाई पनि बढाउनु पर्नेछ। अनि यो नागरिक सहभागिता र गुनासो व्यवस्थापन गर्ने त्यो प्रक्रियाको पनि गर्नुपर्छ। र मुख्य कुरा चाहिँ धेरै नागरिकहरूको कुरा सुन्दाखेरि चाहिँ यो पारदर्शिताको कुरा चाहिँ एकदमै बढी गर्नुभएको छ होइन। त्यही कारण यो पारदर्शितालाई कसरी सुनिश्चित गर्ने सबै तहमा सबै कुरामा जे त्यो पारदर्शिताको कुरा चाहिँ छ, त्यही त्यो पारदर्शितामा चाहिँ काम गर्नुपर्ने चाहिँ देखिन्छ।
चाहे कानुन निर्माण, चाहे विकास निर्माण, जे भए पनि पारदर्शिता चाहिँ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गोविन्दजी, बोलाइदिनु भयो।
आज हामीले सङ्घीय कार्यान्वयन र शासकीय द्वन्द्व र त्यसको समाधानको केन्द्रमा रहेर छलफल गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।